वर्षेनी अरबौंको चामल आयात भइरहेको अवस्थामा सरकारले 2 वर्षभित्र चामलमा आत्मनिर्भर बन्ने महत्वाकांक्षी घोषणा गरेको छ। गत बिहिबार आगामी आर्थिक वर्ष 2082-83 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री विष्णु पौडेलले 2 वर्षभित्र नेपाललाई चामलमा आत्मनिर्भर बनाउने घोषणा गरेका हुन्।
2 वर्षभित्र चामलमा आत्मनिर्भर हुन तराई र भित्री मधेसका 22 जिल्लामा चैते धान खेती प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। यसबाट थप 12 लाख मेट्रिक टन धान उत्पादन हुने अपेक्षा गरेको छु। चैते धान खेतीका लागि सिँचाइ पूर्वाधार निर्माण गर्न रु 33 करोड विनियोजन गरेको छु। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका मध्य तथा उच्च पहाडी जिल्लाका 80 स्थानीय तहमा उच्च मूल्यका बाली वस्तुको खेती प्रवर्धन गरिनेछ। यसका लागि रु 83 करोड विनियोजन गरेको छु।
सरकारले चामलमा आत्मनिर्भर बन्ने घोषणा गरेको यो पहिलो पटक भने होइन। स्वयं अर्थमन्त्री पौडेलले नै यसअघि आर्थिक वर्ष 2078-79 को बजेट मार्फत 5 वर्षभित्र चामलमा आत्मनिर्भर हुने योजना सार्वजनिक गरेका थिए।
2 वर्षभित्र नेपाललाई दुध र तरकारी, 3 वर्षभित्र गहुँ, मकै, कोदो र फापर एवं 5 वर्षभित्र चामलमा आत्मनिर्भर बनाइनेछ।
तर ती प्रतिबद्धता कागजमै सीमित भए। सरकारले आफ्नै योजना कार्यान्वयन गर्ने नचाहने गम्भीर कमजोरीकै कारण अबको 2 वर्षमा चामलमा आत्मनिर्भरता हासिल गर्ने हालको नयाँ घोषणामाथि पनि आम मानिसले विश्वास भने गरेका छैनन्। कुनै समय धान निर्यात गर्ने मुलुकका रूपमा चिनिएको नेपाल आज चामलमा परनिर्भर छ। सरकारले आत्मनिर्भरता बन्छु भन्ने नारा जति नै दोहोर्याए पनि यथार्थमा चामल आयात निरन्तर बढ्दो छ। वर्षेनी अरबौं रुपैयाँ बराबरको धान र चामल विदेशबाट भित्रिने गरेको छ। चालु आर्थिक वर्ष 2081-82 को वैशाख मसान्तसम्ममा 35 अर्ब 53 करोड रुपैयाँ बराबरको धान चामल आयात भइसकेको छ। भारत, चीन, थाइल्याण्ड, दक्षिण कोरिया, क्यानाडा, भेनेजुएला जस्ता देशहरूबाट नेपालले चामल आयात गर्छ। हुन त नेपाल धान उत्पादनका लागि उर्वर भूमि हो, तर सरकारकै उचित नीति, प्रविधि र बजारको अभावले गर्दा आत्मनिर्भर बन्ने सम्भावना बारम्बार गुमाउँदै आएको छ। तराईदेखि मध्य पहाड र हिमाली प्रदेशको 3060 मिटर उचाइसम्म धान खेती गरिएको पाइन्छ। धानले खाद्य सम्प्रभुतामा महत्वपूर्ण योगदान पुर्याएको भए पनि माग बमोजिम चामल आपूर्ति हुन नसक्दा देशले चामलमै अरबौं खर्च गरिरहेको हो। यद्यपि सरकारले चाहेमा नेपाल चामलमा आत्मनिर्भर बन्न सक्ने बताउँछन् नेपाल कृषि अनुसन्धान परिषद नारका अनुसन्धानकर्ता वैज्ञानिक डाक्टर उज्जवल कुमार सिंह कुशवाहा।
एक्चुअली 2 वर्षमा त अलिक गाह्रै छ, यतिको मात्रामा इम्पोर्ट हुँदैछ होइन। सरकारले लक्ष्य लिएको हो, ग्यारेन्टी दिएको होइन नि है। र यसभन्दा पहिला पनि यो के भन्छन्, सरकारले यस्तो लक्ष्य लिँदै आएको छ। यसै लक्ष्य अनुसार PMNP पनि सुरु भएको हो। धानका पकेट जोनहरू होइन, सुपर जोनहरू पनि सञ्चालन भएकै छन्। त्यसै कारणले 2 वर्षमा अथवा 3 वर्षको लागि लक्ष्य लिनु त राम्रै कुरा हो, तर पूर्ति हुने कुरा अलिकति सम्भव जस्तो देखिँदैन। थोरै समय भयो होइन, किनभने एकातिर हाम्रो जग्गा दिन प्रतिदिन घट्दै गएको छ। कृषियोग्य जग्गाहरू धानका खेतहरूमा चाहिँ यो के भन्छन् अर्बनाइजेसन, सहरीकरण हुँदैछन्। दोस्रो कुरा चाहिँ समयमा मलको अभाव छ, मल पाउन सकेका छैनन् किसानले होइन। उन्नत हाई प्रोडक्सन दिने किसिमका भेराइटीहरूको कमी छ। त्यसै गरी सिँचाइको असुविधा छ, यान्त्रिकरण हुन सकेको छैन पूर्ण रूपमा। यस्तो कन्डिसनमा 2 वर्षमा धानमा आत्मनिर्भर हुन पाउनु भनेको सम्भव देखिँदैन है। तर पनि यसलाई सुधार गर्नको लागि जस्तै अहिले पनि गभर्मेन्टले हाइब्रिडको एउटा पनि प्रोग्राम गभर्मेन्टले सञ्चालन गरेको छैन हाइब्रिड भेराइटीहरूको विकासको लागि। त्यो सञ्चालन गर्नुपर्ने देखिन्छ सुधारको लागि होइन। त्यसपछि सरकारको जुन लक्ष्य छ त्यो मिट हुन सक्छन्। दोस्रो कुरा खाद्यान्न के भन्छन् मल खाद र सिँचाइको सुनिश्चितता हुनु पर्यो किसान कहाँ। रोप्ने बेलामा जहिले पनि मलको अभाव हुन्छ। यसपालि पनि फाटफुट रूपमा सुन्दैछ, न्युजहरूमा आउँदैछन् मलको अभाव भयो भनेर, जबकि धान रोप्ने बेला हो। र अर्को कुरा यान्त्रिकरण हो। बहुसङ्ख्यक किसानहरू चाहिँ जो चाहिँ श्रमजीवी व्यक्तिहरू छन् उनीहरू विदेश जाँदैछन्, श्रमको कमी छ, काम गर्ने खेतमा व्यक्ति छैन। त्यस कारणले गर्दाखेरि यो जबसम्म यान्त्रिकरण हुँदैन खेतमा प्लटहरूमा, तबसम्म चाहिँ जुन इनपुट हाम्रो छ, जति हामी लागत छ भनौँ न, जुन लागत मूल्य छ त्यो बढ्दै जान्छ र जति मुनाफा हुनुपर्ने हो कृषिबाट अथवा धानबाट, त्यति मुनाफा हुन सक्दैन। त्यस कारणले यहाँलाई मुख्य दुई तिनवटा पोइन्टमा ध्यान दिनुपर्छ।
सरकारको 2 वर्षभित्र चामलमा आत्मनिर्भर हासिल गर्ने लक्ष्य महत्वाकांक्षी छ। यद्यपि हालको उत्पादन अवस्था, जलवायु चुनौती र संरचनात्मक समस्याहरूलाई हेर्दा यो लक्ष्य छोटो अवधिमा हासिल गर्न कठिन देखिन्छ। दीर्घकालीन रणनीति, प्रविधिको प्रयोग र कृषकलाई प्रोत्साहन मार्फत मात्र यो लक्ष्य सम्भव हुन सक्ने देखिन्छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।